नमस्ते and welcome to Infinity Academy channel. So आज फेरि पनि हामी स्ट्याटिस्टिक्सको अर्को क्वेसन गर्छौँ र यो स्ट्याटिस्टिक्स अन्तर्गतको हाम्रो लास्ट क्वेसन हुनेछ। हामी एसईई को प्रिपरेसन गर्दै क्रममा स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको थियौँ। सो यो इन्फिनिटी एकाडेमी च्यानलमा युट्युबमा सधैँ अपलोड हुने कम्पलसरी म्याथको हरेक च्याप्टरहरू अपलोड हुन्छ, जुनमध्ये यो भनेको स्ट्याटिस्टिक्सको लास्ट क्वेसन हुन्छ। सो हामीले स्ट्याटिस्टिक्सको 4-5वटा क्वेसन गऱ्यौँ र पहिले कन्सेप्ट पढ्यौँ फर्स्ट भिडियोमा, त्यसपछि केही क्वेसनहरू गऱ्यौँ र यो हाम्रो लास्ट भिडियो हुनेछ स्ट्याटिस्टिक्सको। सो अब अर्को क्वेसन के छ त, हाम्रो यो 6 मार्कमा क्वेसन आएको छ, 1 2 2 र 1 भनेको 6 मार्कको क्वेसन आएको छ। के भनेको छ त, the number of members in 16 families are given below. 16वटा फ्यामिलीको सर्वे गरेको छ, जसमा 0देखि 2वटा नम्बरसम्म मान्छे भएको फ्यामिली 2वटा छ। सिमिलरली 2देखि 4 भनेको 6वटा छ। सिमिलरली हामीलाई एउटा डाटा दिएको छ, 16 फ्यामिलीको डाटा अध्ययन गर्दा भनेको n equal to 16 छ, जुन एन नम्बर अफ फ्यामिली हामीलाई एड गर्छ भने हाम्रो 16 आउँछ। अब हामीलाई के भनिरहेछ त, what or write the modal class of the given data. अब हेर त, हाम्रो यो डाटा कन्टिन्युस सिरिजमा छ, 0देखि 2, 2को इन्टरभलमा हामीलाई दिएको छ डाटा, हो कि होइन, 2को इन्टरभलमा डाटा दिएको छ। अब मोडल क्लास निकाल्दा हामीलाई के थाहा छ त, जसको फ्रिक्वेन्सी सबभन्दा बढी छ, सबभन्दा फ्रिक्वेन्सी हाई भनेको यो क्लासको छ कि छैन। सो हामी डाइरेक्ट एक नम्बर ए नम्बर लेखेर modal class is equal to 2 2 4 भनेर लेख्न सक्छौँ, सक्दैनौँ? सक्छौँ, डाइरेक्ट लेख्न सक्छौँ, केही फरक पर्दैन। अब हामीलाई के चाहियो त, average number in 16 families. So average नम्बरको लागि हामीले के गर्ने त, टेबल बनाउनु पर्यो। सो भनेको सुरुमा हाम्रो क्लास इन्टरभल सिआई, त्यसपछि हाम्रो फ्रिक्वेन्सी, त्यसपछि हामीलाई अब यसमा एम र एफएम भन्ने टेबल चाहिएको हुन्छ, एम र एफएम भन्ने। सो पहिले त हामीले क्वेसन उतारिदियौँ, 0देखि 2, 2देखि 4, 4 to 6, 6 to 8, 8 to 10 र 10 to 12। फ्रिक्वेन्सीको कुरा गर्दा 2 6 4 1 2 1। अब त्यही मिड भ्यालु भनेको 1 3 5 7 9 र 11, हो कि होइन? 0 प्लस 2 बाई 2 गर्दा 1, 2 प्लस 4 बाई 2 गर्दा 3, यसरी गरेर नै मैले मिड भ्यालु निकालेँ। हामी अलरेडी पनि सिकिसकेछौँ। अब यो फ्रिक्वेन्सीसँग यही मिड भ्यालु हामी मल्टिप्लिकेसन गर्छौँ। 2 1 जा 2, 6 3 जा 18, 4 5 जा 20, 1 7 जा 7, 2 9 जा 18 र 1 11 11। अब यो एन भनेको त हाम्रो 16 हुन्छ, सबै काउन्ट गर्दा पनि 16 आउँछ। अब यो सबैलाई जोडौँ, यो सबैलाई जोड्छौँ भने हाम्रो कति आउँछ त, यो हाम्रो 76 केही आउँछ जस्तो लाग्छ मलाई, 76 जस्तो आउँछ, हो 76 आउँछ। र हाम्रो एभरेज निकाल्नु छ भनेको सिग्मा एक्स बार, एक्स बारको formula sigma FM by N, हो कि होइन? सिग्मा एफएम बाई एन त्यो भनेको 76 अपन 16 र यसलाई क्यालकुलेटरमा हाल्छौँ भने 4.75 एन्सर आउँछ, जुन हाम्रो एन्सर म्याच गर्छ। सो हाम्रो ए पनि भयो, बी पनि भयो, केही यसमा केही शङ्का छैन। अब हामीलाई के गर्यो त, क्वेसनमा केही ट्विस्ट लगाइदियो। अब सी नम्बरको क्वेसनले के भन्छ त, if the number of members 6 or more than 6, if the number of members 6 or more than 6 are removed from the data, what is the average number of family members? Number of members हामीलाई के भनिरहेछ, 6 देखि माथिको डाटालाई रिमुभ गरिदिने, यति डाटालाई हामीलाई रिमुभ गरिदिने भने एभरेज कति आउँछ त। सो हामीले अब के गर्नु पर्यो, यो डाटा, यो डाटा र यो डाटा, यो तिनवटा डाटा मात्रै लिएर हामीले निकाल्नु पर्यो, के निकाल्नु पर्यो, एभरेज निकाल्नु पर्यो। सो मैले यहाँ यति सबै मेटिदिएँ है त। म अब यो तिनवटा माथिको डाटा मात्रै राख्छु, किनकि मलाई 6 देखि माथिको मेम्बर अफ फ्यामिलीको एभरेज निकाल्नु छैन, त्योभन्दा तलको मात्रै चाहियो। यसले भनेकै त्यही हो कि 6 देखि 6 या 6 भन्दा बढी फ्यामिली मेम्बर छ भने त्यसलाई हटाइदिने। अब यति भयो भने फेरि पनि हामी एफलाई एड गर्छ भने हाम्रो एन आउँछ कि आउँदैन, 4 प्लस 6 प्लस 2 भनेको 12, र यसलाई हामी गर्छौँ भने सिग्मा एफएम आउँछ आउँदैन, आउँछ कि आउँदैन, आउँछ। यो भनेको हाम्रो 40 हुन्छ। फेरि पनि एक्स बार हामी निकाल्यौँ भने सिग्मा एफएम बाई एन, यो भनेको 40 अपन 12, र यसलाई हामी क्यालकुलेटरमा राख्यौँ भने 3.33 नै आउँछ। सो यो क्वेसनमा पनि केही गाह्रो भएन, तर क्वेसन बुझ्न चाहिँ बुझ्नुपर्छ। हामीले क्वेसन बुझ्यौँ भने यो क्वेसनहरू अलिक पनि गाह्रो छैन, हो कि होइन, अलिक पनि गाह्रो छैन। अब के भनिरहेछ त, डी नम्बरको क्वेसन। डी नम्बरको क्वेसनले के भनिरहेछ भनेर हामीले थाहा पाउनु पर्यो। पहिले मैले यसलाई अब मेटिदिएँ। के भनेको छ त, The class interval of third quartile of the given data lies at middle part as 4, 6. Why is it so? Justify. So हामीले पहिले थर्ड क्वार्टाइलको क्लास इन्टरभल निकाल्नु पर्यो। क्लास इन्टरभलको लागि फेरि पनि हामीले डाटा लेख्नै पर्छ। 0 देखि 2, 2 देखि 4, 4 देखि 6, 6 देखि 8, 8 देखि 10 र 10 देखि 12। सिमिलरली हामीलाई फ्रिक्वेन्सी 2, 6, 4, 1, 2, 1, हो कि होइन? फ्रिक्वेन्सी पनि थाहा भयो। अब हामीलाई चाहिने भनेको सिएफ, त्यो भनेको 2, यो भनेको 8, 12, 13, 15 र 16, हो कि होइन? सो एन भनेको पनि 16। अब हामीलाई थर्ड क्वार्टाइल भनेको क्यू थ्रीको क्लास निकाल्दा हाम्रो फर्मुला कति त? 3n by 4 term. अब एनको भ्यालु राख, एनको भ्यालु राख्छौँ भने हामीलाई कति आउँछ त? 3 इन्टु 16 बाई 4। यो भनेको हामी क्यालकुलेटरमा राख्यौँ भने 12 टर्म आयो र 12 टर्म आफै पनि सिएफमा छ, छ कि छैन? हेर त छ, यहाँ हेर सी। सो यसको क्लास के भयो त? 4 बाई 6 भयो। सो यो हामीलाई थाहा पायौँ, यही कुरा दिएको छ। अब यसलाई जस्टिफाई गर्न भनिरहेको छ, यसरी किन हुन्छ त? के भनिरहेको छ? हाम्रो थर्ड क्वार्टाइल हुन त थर्ड क्वार्टाइल हो, तर हाम्रो यो बिच भागमा कसरी पर्यो त? ठ्याक्कै बिच भागमा क्वार्टाइल थर्ड कसरी पर्छ त? बिच भागमा पर्ने भनेको मिडियन होइन र? हो, एक कुरा सोधेको छ। सो किन 4 6 आयो त? किन मिडल पार्टमा पर्यो त? हो, यसको एन्सर के छ त? हाम्रो जुन यो पछिको क्लासको जुन नम्बर अफ छ या फ्रिक्वेन्सी छ त्यो एकदमै थोरै छ, very less comparative to the frequency, less than 6 members. So माथिको फ्रिक्वेन्सीभन्दा तलको फ्रिक्वेन्सी एकदमै धेरै कम छ, त्यही भएर हाम्रो क्यू थ्रीको क्लास चाहिँ माथि नै पर्न जान्छ। सो फ्रिक्वेन्सीले हाम्रो क्यू थ्री, क्यू वान र क्यू टू या मिडियनलाई डिटरमाइन गर्छ। That's why हाम्रो क्यू थ्री 4देखि 6मा पऱ्यो, किनभने फ्रिक्वेन्सी माथिको एकदमै धेरै बढी छ तलको कम्पेरिजनमा, है त। यति लेख्दा हामीलाई पुग्छ, यसलाई ल्याङ्ग्वेजमा चाहिँ आफैले लेख्न सकिन्छ। हस् त, यति गर्दै आजको हाम्रो क्लास सकिन्छ र यति गर्दा हाम्रो स्ट्याटिस्टिक च्याप्टर पनि एसईई प्रिपरेसन अन्तर्गत सकियो। हस् त, धन्यवाद र अझै भिडियोको लागि सब्सक्राइब चाहिँ गर्नुहोला।